अब यस देशमा यो 15 गते अरे, यही आउने 15 गते राजालाई सिंहासनमा राख्छन् अरे, घरैमा सिंहासन बनाएर राख। देशको राज सिंहासन भनेको गयो, गइसक्यो। अब देशको राज सिंहासनको कल्पना कस्तो दिमाग होला भनेको। नेपाली जनताले उल्टाएर राजतन्त्र फालिसके, कहाँ हराइसक्यो, संविधानहरूको बनिसक्यो, संसद छ, राष्ट्रपति छ, न्यायालय छ, संविधान छ, व्यवस्था छ लोकतान्त्रिक, र हामी छौँ जसले जंगलमा घुमेर जथाभावी जसलाई पायो त्यसलाई समाउँदै पछार्दै मार्दै खाँदै गरेको राजतन्त्रलाई समातेर खोरमा हालेर खोरबाट पनि निकालेर मुन्ट्याएर फ्याँकिदिएका छौँ। हामी छँदैछौँ यस देशमा, फेरि राजतन्त्र ल्याउँछौँ, त्यो सपना देखिरहेका छौँ। 15 गते ल्याउने अरे, कस्ता सपना देख्छन् उनीहरू। खैर, त्यस 15 गतेपछि अर्को 15 गते भन्छन् फेरि। अस्ति नै वैशाख 11 गते, वैशाख 11 गते ल्याउँछौँ भने, वैशाख 11 गते युवा सङ्घ नेपालले युवाहरूले आयोजना गरे, युवा महोत्सव आयोजना गरे, खुसियाली दिवस, राजाले घुँडा टेकेको दिन वैशाख 11 गते, जनताका बलजफ्ती खोसिएका, असंवैधानिक ढङ्गले खोसिएका अधिकार फिर्ता दिएको दिन, संविधानमा बस्छु भनेर संसद पुनर्स्थापना गरेर कायलनामा गरेको दिनलाई युवाहरूले उत्सवको रूपमा मनाए। अनि उनीहरूले जेठ 15 सारे। जेठ 15 आफ्नै ढङ्गले जनताले मनाउनेछन्, फेरि अर्को दिन सार्नेछन्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कोही पनि यस प्रकारका भ्रममा नपर्नुहोला। मैले पनि गुरुजी गुरुजी भनेका, प्रज्ञा प्रतिष्ठानका उपकुलपति बनाएका गुरुङजी ज्योतिष हेर्नुहुन्थ्यो, ज्ञानेन्द्रको कुण्डली हेर्नुभयो अरे उहाँले, राजा भइहाल्ने देख्नुभयो अरे। उहाँलाई म मेरो कुण्डली पठाइदिन्छु, मेरो पनि एकपल्ट कुण्डली हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ। एउटाको कुण्डली हेरेर हुन्छ, यहाँ त थुप्रो मान्छे छन् त, अरूका पनि कुण्डली हेर्नुहोस् न, हाम्रा कुण्डली हेर्नुहोस् न, हाम्रा कुण्डलीले के भन्छ, जनताको कुण्डली हेर्नुहोस् के भन्छ, जनताको कुण्डली हेर्नुहोस्, जनताका कुण्डलीले भन्छ कुनै राजतन्त्र साजतन्त्र फर्किँदैन, प्रतिगमन यस देशमा हुन सक्दैन। एकछिन भदौ लागेपछि भ्यागुता ट्वार ट्वार गर्छन्, भदौ सिद्धिएपछि भ्यागुताको ट्वार ट्वार समाप्त। त्यसो भएर कुनै प्रकारका भ्रममा पर्नुपर्ने आवश्यकता छैन। यी ट्वार ट्वारहरू अलिक समयका ट्यार ट्यार टुर टुर हुन्, अलिक समय पछि समाप्त हुन्छ। हामीले पहिले पनि देखेका हौँ, 250 वर्ष राजतन्त्र देखेका हौँ। 250 वर्षमा के के भए म त्यतापट्टि अहिले जान चाहन्न। हामीले देखेका हौँ राजतन्त्र। त्यसबाहेक दरबार हत्याकाण्डपछि हामीले लखेटेकै पूर्व राजा भनिएका, भवितव्यले राजा भएका ज्ञानेन्द्र शाहले गरेको काम पनि हामीले देखेका छौँ। 3 वर्ष शासन हातमा पार्दा कानमा घुसेको कनसुत्लो जस्तो उफ्रेको उफ्रै, चिथोरेको चिथोरै, कानमा कनसुत्लो परेर त्यसले चिथोरो भने कस्तो हुन्छ कान, सबैले अनुभव गरेका छैन होला, गर्ने कुरा पनि भएन। तर त्यस्तो पीडादायक समय जसले गर्दा जनता उठ्नु पर्यो, 19 दिन खाली हातका जनता सडकमा उत्रिनु पर्यो र 19 दिनपछि हतियारधारी राजालाई घुँडा टेकाएको। फेरि पनि कुनै प्रकारका जनविरोधी देशद्रोही क्रियाकलापहरूको चेष्टा हुन्छ भने जनशक्तिले त्यस्ता चेष्टाहरूलाई धुलो चटाउनेछ, हामी दावाका साथ भन्न चाहन्छौँ। यस्ता दुष्प्रयास नगर्न हामी चेतावनी दिन चाहन्छौँ।
अस्ति एकजना छिटो उत्ताउलिँदै गएर त के प्रधानमन्त्री भाग्ने तयारी गरून्, भाग्नका लागि हेलिकप्टरको सुविधा दिन्छौँ भनेर। के के सपना देख्न थाले यिनीहरू, के के सपना देख्न थाले। हेलिकप्टरको सुविधा दिने कसले बोले हो मैले त्यति याद गरिनँ, तर एउटा अलिकति उत्ताउलै मान्छेले कसैले बोलेको छ।